हाम्रो बीचमा फर्स्ट एड एचिभ गर्नुभएको छ। तपाईँहरूको जोरदार तालीको बीचमा ताली बजाउनु होला, अनम्युट गरेर सबैलाई अनम्युट गर्ने मौका छ, आफ्नो उत्साहलाई व्यक्त गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बीचमा म पर्दा खोल्दैछु our 5 star 8% achiever Mrs Dev Kumari गुरुङज्यू। Many many congratulation Mrs Dev Kumari गुरुङज्यू।
Congratulation ma'am, धेरै छ हजुरलाई, धेरै धेरै बधाई छ।
Congratulations, ma'am. Congratulations.
Congratulations.
बधाई छ।
Congratulations.
दुईटा पठाइदिएको काठमाडौँमा, एउटा तपाईँले भन्नुभन्दा अगाडि।
Many, many.
Thank you very much Mrs Dev Kumari गुरुङज्यू। बाँकी सबैलाई मैले म्युट गरेको छु, यदि उपस्थित हुनुहुन्छ भने प्लिज हजुरले चाहिँ अनम्युट गर्न सक्नुहुनेछ। मिसेस देवकुमारी गुरुङज्यू हुनुहुन्छ पनि सायद, मैले सुरुवातमै भिडियो अनम्युट गरेको पनि देखेको थिएँ। फेरि पनि अनम्युट गर्नुहोला, माइकमा अनम्युट गर्नुहोला। बाँकी मैले सबैलाई म्युट गरेको छु। त वेस्टिज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस देवकुमारी गुरुङज्यूलाई धेरै धेरै बधाई छ। यसरी हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहोला। बाँकी यो बिजनेस दुनियाँको एकमात्र बिजनेस जुन बिजनेसलाई न उमेरले रोक्छ न केसैले रोक्छ है। त उमेरको यो पडाउमा पनि अगाडि बढिरहनु भएको छ। देवकुमारी गुरुङज्यूलाई मैले देखिरहेको छु। कहाँबाट बोल्दै हुनुहुन्छ, हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो र केही केही सप्लिमेन्ट्सहरू प्रयोग गर्नुभएको छ, त्यसको अनुभव छ भने त्यसलाई पनि सेयर गर्न सक्नुहुनेछ। तपाईँहरूको जोरदार तालीको बिचमा माइक ह्यान्डओभर गर्दैछु our first 8% achiever Devkumari गुरुङज्यू। Yes ma'am.
हजुर नमस्कार।
हजुर,
यो बोल्नु नै आउँदैन सर। यो म
केही छैन, आइरहेको छ त। अनि घरमा त बोल्या बोले होइन र?
घरमा त बोल्छु नि सर।
ओके, कहाँबाट बोल्दै हुनुहुन्छ हजुर अहिले?
अहिले सामाखुसीबाट सर।
सामाखुसीबाट बोल्दै हुनुहुन्छ। हजुरको घर नै सामाखुसी हो कि उता पहाडतिर कहीँ हो?
अहिले सानो पहाड हो सर, लमजुङतिर हो सर।
लमजुङ घर हो, अहिले सामाखुसीमै बस्नु भएको छ। कति महिना भयो हेल्दी लिभिङमा?
त अस्ति गएको 2 तारिकबाट होला सर। अब भोलि एक महिना, भोलि त मलाई 1 महिना 10 दिन हुन्छ।
ओके, ठिकै छ। बाँकी सप्लिमेन्ट्सलाई प्रयोग गरिरहनु भएको छ, घरमा जरुरी प्रोडक्ट्सहरू पनि प्राय प्राय सबै प्रयोग गरिरहनु भएको छ होला। त सम्पूर्ण प्रोडक्ट्सहरू प्रयोग गर्दा गर्दै फास्ट एड एचिभ गर्नुभएको छ।
हजुर।
आफ्नो घरको सामान प्रयोग गर्दा गर्दै पनि यो प्रकारको रिकग्निसन, एक मान सम्मान यो सिस्टमले दिएको हुन्छ। यो देवकुमारी गुरुङज्यूले पनि प्राप्त गर्नुभएको छ। नियमित रूपमा उहाँ मिटिङमा पनि मैले देखिरहेको छु, नियमित रूपमा उपस्थित हुनुहुन्छ। बस यसलाई यो रस मनमा बसाउनु भयो भने बाँकी सबै पीडाहरू आफसे आफै हरण हुँदै जान्छ। ठिक छ। त हर व्यक्तिलाई नसा हुन्छ, केही न केहीको नसा है। कसैलाई रक्सीको नसा हुन्छ, कसैलाई गुटखाको नसा हुन्छ, कसैलाई सुर्तीको नसा हुन्छ, कसैलाई के को नसा हुन्छ। तपाईँ पनि एउटा नसा गर्नु, नसा सेवन गर्नु, त्यो हो सफलताको नसा है। त सफलताको नसा यदि तपाईँले सेवन गर्नुभयो भने बाँकी सबै नसा फिक्का पर्छन्, फेरि अरू केही मतलबै हुँदैन। बाँकी नसाले घर परिवार सबै बर्बाद गर्न सक्छ। यो सफलताको नसा तपाईँले बसाउनु भयो भने देश समाज पनि आबाद हुन सक्छ। ठिक छ। त फेरि पनि नियमित रूपमा बन्नुहोला। सम्पूर्ण टिमको तर्फबाट देवकुमारीज्यूलाई फेरि पनि बधाई छ। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्ट एड एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु our next achiever Mrs Lila Kumari Magar.
Many many congratulation ma'am, बधाई छ हजुरलाई, धेरै धेरै शुभकामना छ।
Many congratulations.
Congratulations.
Many, many congratulations.
Thank you very much. Lila Kumari मगरज्यू यदि उपस्थित हुनुहुन्छ भने अनम्युट गर्नुहोला। यस, लीला अन्थनी मगरज्यू, ए भर्खरै अनम्युट गर्नुभएको थियो, वहीँ नै हुनुहुन्छ कि क्या? ओके, फर्स्ट एड एचिभ गर्नुभएको छ। सम्पूर्ण टिमको तर्फबाट शुभकामना। कहाँबाट बोल्दै हुनुहुन्छ? ललितज्यू, लीला भने ललित त होइन नि? ओके ओके ओके
होइन सर, नमस्कार सर। सर, म चाहिँ ललित कुमार अस्तानी मगर बोल्दैछु सर।
ओके,
म ललितपुर लामाटार महालक्ष्मी नगरपालिका 9 लामाटारबाट बोल्दैछु सर।
नै हजुर लीलाजी त होइन नि अहिले?
होइन सर, उहाँ चाहिँ मेरो अब मलाई सहयोग गर्नुहुने दिदी हुनुहुन्छ, आदरणीय दिदी।
ओके, हजुरको अपलाइन हुनुहुन्छ हो?
होइन सर, उहाँ डाउनलाइन हुनुहुन्छ, तर मलाई सहयोग गर्दै हुनुहुन्छ। उहाँले सप्लिमेन्ट लिनुभएको छ।
ओके ओके, ठिकै छ। मतलब उहाँ तपाईँको डाउनलाइन हुनुहुन्छ। अहिले लीलाजी उपस्थित हुनुहुन्छ हुनुहुन्न? हेर्नुहोस् त।
हुनुहुन्न सर, उहाँ चाहिँ जोइन हुनु अलि मान्नु भएको छैन। उहाँले भन्नुहुन्छ अब जे भन्नुहुन्छ तपाईँ भनिदिनुहोस् भाइ, अब मलाई खासै के अब यो अनुभव पनि छैन, म अहिले प्रयोग गर्दैछु भन्नुभएको छ उहाँले।
ओके, के गर्नुहुन्छ उहाँले? उहाँको परिचय दिन सक्नुहुन्छ अलिकति?
हजुर, उहाँ चाहिँ अब लीला कुमारी मगर हुनुहुन्छ। उहाँ मेरो आफ्नै जिल्लाको पनि दिदी हुनुहुन्छ, जिल्लावासी हुनुहुन्छ उहाँ। र उहाँको अब अहिले समस्या चाहिँ घुँडा सम्बन्धी हो र घुँडाको समस्या भएर उहाँले सप्लिमेन्ट लिनुभएको छ। र उहाँलाई अब यो अलिकति मुटुको धड्कन सम्बन्धी पनि अलिकति समस्या छ। त्यो चाहिँ अब यो महिनादेखि अब उहाँलाई मैले सप्लिमेन्ट दिने प्रयासमा छु। अब उहाँको सल्लाह अनुसार चाहिँ मुटुको सम्बन्धी पनि उहाँले लिनुहुन्छ। र अहिले चाहिँ उहाँलाई अलिकति सहजता भइरहेको छ सप्लिमेन्टले, जुन अब मैले दिएको अब सजेसन अनुसार, हाम्रो जगदीश महर्जन सरको सल्लाह अनुसार मैले दिएको उहाँलाई, र उहाँलाई सहज पनि भइरहेको छ हिँडुल गर्न र उहाँलाई अब जुन मुटुको धड्कन सम्बन्धी पनि अलिकति सहज भइरहेछ। र विशेष गरेर अब यो महिनादेखि चाहिँ मैले उहाँलाई अब अलिकति मुटुको लागि नै अलिकति जोड गर्नेछु र उहाँले राम्रो भइरहेछ भाइ, अब यो कम्पनीमा राम्रो रहेछ, सबै कुरा चाहिँ राम्रो पाइने रहेछ भन्नुभएको छ।
क्रिलवेलको इन्जाइम क्युटेन दिनुहोला।
यही नै हो सर।
Okay
उहाँ चाहिँ अब उहाँको डाउनलाइन पनि हुनुहुन्छ अब दुईजना, उहाँले पनि सप्लिमेन्ट प्रयोग गर्नुभएको छ र राम्रै सजेसन आएको छ उहाँको मार्फत। यही नै sir.
okay, thank you very much.
नमस्कार।
उहाँको अपलाइनलाई पनि बधाई छ र मिसेस लीला कुमारी मगरज्यू जहाँ पनि अहिले हुनुहुन्छ उहाँलाई पनि सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै शुभकामना। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next achiever, please put hand together for our next achiever, Mrs. Bishnu Tiwari, Mr. and Mrs. Vishnu Tiwari, many many congratulations.
Congratulations sir ma'am, दुवैजनालाई धेरै धेरै बधाई छ।
Many, many congratulations, ma'am.
Thank you very much, thank you. Vishnu Tiwari, सायद मैले देखिरहेको छु विष्णु रिजाल तिवारीज्यू। मैले सबैलाई म्युट गरेको छु, हजुर पनि म्युट हुनुभएको छ, प्लिज अनम्युट गर्नुहोला, माइकमा दबाइदिनु होला। Yes, thank you very much. सम्पूर्ण टिमको तर्फबाट फेरि पनि धेरै धेरै शुभकामना। कहाँबाट बोल्दै हुनुहुन्छ, एलएमईको प्लेटफर्ममा कहिले आउनुभयो र के गर्दै हुनुहुन्छ, अहिले वर्तमानमा आफ्नो काम के गर्दै हुनुहुन्छ, चाहे त त्यो पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ यदि चाहनुभयो भने। र यदि केही प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ भने त्यसको बारेमा पनि अनुभव अवश्य सेयर गर्न सक्नुहुन्छ। तपाईँहरूको जोरदार तालीको बिचमा माइक ह्यान्डओभर गर्दैछु our new fast 8% achiever Mrs Vishnu तिवारीज्यू। Yes ma'am, over to you.
Good morning, नमस्कार र
Good morning. शब्द रोकियो, केही छैन, यस्तै हुन्छ। मलाई पनि यस्तो भएको थियो, मैले त मेरो नामै बिर्सिएको थिएँ। हजुरको नाम के हो भन्नुहोस् त?
सर, मेरो नाम विष्णु तिवारी रिजाल।
तपाईँले त नाम बिर्सिनु भएको रहेछ, मैले त पहिलोपटक बोल्दाखेरि नामै बिर्सिएको थिएँ। ओके, यस सर,
सर नहालेँ।
कहाँबाट बोल्दै हुनुहुन्छ अहिले?
म सर पोखरादेखि हो।
पोखराबाट। पोखरामा कहाँ, बजारमै हो अलि भित्रभित्र हो?
हजुर, बजारमै हो सर।
बजारमै हुनुहुन्छ। तपाईँको सेन्टर कति टाढा पर्छ तपाईँबाट?
5 मिनट।
जम्मा? हो, भाग्यमानी हुनुहुँदो रहेछ। यहाँ 2-2 घन्टा मान्छे हिँडेर गएर सामान ल्याउनुपर्छ, 5 मिनटमा सेन्टर छ। ल अब छिट्टै ब्रोन्ज डाइरेक्टर बन्नु परेको छ भने है।
हस् सर।
ओके, के के प्रोडक्ट्सहरू प्रयोग गर्नुभएको छ हजुरले?
मैले त्यो नोनी अनि spirulina, ganoderma, aloe vera, calcium, fibre खाने यो सप्लिमेन्टमा यो सर, अनि क्रिमहरू नि युज गरेको छु।
क्रिममा एउटा क्रिमको नाम लिनुहोस् त।
एउटा सनस्क्रिन, एउटा सनस्क्रिन होइन।
सनस्क्रिन लोसन, हजुर सन क्रिम, ठिक छ।
हजुर, यो लोसन यसो के अरे, के भन्छ अरे नाम,
Hand and body lotion,
daily moisturiser sir,
daily moisturizer, जाडोको मौसममा निकै नै जरुरी,
एउटा फेस वास
फेस वास पनि लिनुभएको छ। ओके, SPF 30 को प्रोडक्ट्स त लिनुभएको छैन अहिले?
सर। अह,
नै SPF 30 sorry, मतलब स्किन 9।
के अरे, मेरो एकजना बिरामी हुनुहुन्छ क्या, मेरो बुवा, उहाँको लागि हजुरलाई नि उस गरेको थिएँ नि, एउटा प्यारालाइसको बिरामी हुनुहुन्छ सर, के के सप्लिमेन्ट दिने भने हजुरलाई सोधेको थिएँ, के के अरे त्यो एलर्जी 9 भन्ने, अनि के अरे नोनी अनि होइन, त्यो अझ के छुट्यो अरे, नामै बिर्सेँ मैले त्यसको नाम।
हजुर, फ्ल्याक्स ओइल, नोनी,
हो त्यही नै के हो, अर्को के थियो अरे, नामै बिर्सेँ।
मतलब त्यो दिइरहनु भएको छ अहिले?
हजुर अँ, त्यो खाइराख्नु भयो।
ओके, ठिकै छ। बाँकी प्यारालाइसिसको समस्यामा शरीरलाई खडा गर्नुपर्ने हुन्छ, शरीरलाई एक एक सेल्सलाई उठाउनु पर्ने हुन्छ। त्यो कारणले डाइटको रूपमा तपाईँले प्रोटिन पाउडरहरू पनि यदि प्लस गर्नुभयो भने पनि बेटर हुन्छ। प्रोटिन पाउडरले एक एक मसल्सलाई मजबुत गरेको हुन्छ। टाइम टु टाइम कोलाजिन पनि तपाईँले दिन सक्नुहुन्छ। कोलाजिनले पनि तपाईँको एक एक सेल्सलाई मजबुत बनाएको हुन्छ। त कैयौँ सप्लिमेन्ट्सहरू, कोलेस्ट्रमहरू, यस्ता यस्ता कैयौँ सप्लिमेन्ट्सहरूलाई अल्टरनेट गरेर चेन्ज गरी गरी तपाईँले दिनुभयो भने राम्रो हुन्छ। मोस्टली अहिले तत्काल किनकि प्यारालाइसिस हुनुको मतलब पर्टिकुलर कुनै अर्गान्समा रगतको फ्लो भएको हुँदैन हो, त्यसको लागि हामीले अहिले एलआरजी9 फ्ल्याक्सोल आदि आदि दिएका हुन्छौँ। बाँकी अन्य सप्लिमेन्ट्स पनि प्लस गर्दै लिन सक्नुहुन्छ। फेरि पनि विष्णु तिवारीज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहोला। समय जाँदै रहेछ, त्यो कारणले अब म अलिकति फास्ट अगाडि बढ्छु। ठिक छ, thank you very much, thank you Vishnu ma'am.
Thank you so much sir. र मेरो के अरे अपलाइन उमा देवी अधिकारी म्यामलाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु र म उहाँबाट नै मैले सुरु गरेर म अगाडि बढ्दैछु सर।
उहाँलाई त हामी सबैले पनि नमन गर्छौँ, किनकि हामीलाई अल्छिला हुन्छ समयमा आउनलाई, उहाँ समयमा आएर म्युजिक बजाएर यति सहयोग गर्नुहुन्छ। हामी सबैको तर्फबाट पनि उहाँलाई नमन छ, हजुरको तर्फबाट पनि, हाम्रो तर्फबाट पनि। Okay, thank you very much.
हजुर सर, ल सम्पूर्ण लिडरहरूलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु सर।
Okay
मलाई धन्यवाद, उहाँले सेलिब्रेसन गरिदिनु भएको सम्पूर्ण टिमहरूलाई, टिम लिडरहरूलाई धन्यवाद दिन चाहन्छु sir।
okay, thank you very much. त यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ। तपाईँहरूको जोरदार तालको बिचमा फेरि पनि पर्दा खोल्दैछु। Please put hand together for our next achiever Mrs Lakshmi सुनारज्यू। Many many congratulation Mrs Lakshmi सुनारज्यू।
धेरै धेरै बधाई छ हजुरलाई।
नमस्कार सर, नमस्कार। अब मेरो नाम त सरले नै भनिसक्नुभयो। म चाहिँ चोगते सूर्यगढीनिर मेरो घर हो। मैले चाहिँ के अरे रूपा बहिनीसँग मेरो भेट भयो। अनि रूपा बहिनीले नै मलाई भन्नुभयो यस्तो यस्तो सामान छ दिदी लिनुहुन्छ भन्नुभयो पहिले सुरुमा। अनि के को सामान भनेर मैले सोध्दै गर्दाखेरि यस्तो यस्तो हो दिदी भनेर भन्नुभयो। अनि त्यहाँमाथि अनि मैले सोध्दै गएँ, मेरो पनि यस्तो हात गोडाहरू दुख्छ, यस्तो गाह्रो हुन्छ, यसको लागि नि पाइन्छ र बहिनी भनेर मैले भन्दाखेरि पाइन्छ दिदी पाइन्छ, ल म सरलाई हजुरको नम्बर दिन्छु, सबै कुरा सरसँग बुझ्नुहोस् दिदी भन्नुभयो। अनि उहाँलाई चाहिँ उहाँले उहाँ जगदीश महर्जन सरको नम्बर दिनुभयो र अनि उहाँसँग मैले भेट भयो। अनि उहाँसँग भेट भएपछि उहाँले सबै यो सप्लिमेन्टहरूको कुराहरू मलाई भन्नुभयो। अनि मैले अझ मलाई कति नाम त अलिक भन्न आउँदैन सर, त्यति अब खाना चाहिँ मैले 8-9 थरी सप्लिमेन्टहरू खाइरहेको छु, फाइबर अनि एलोभेरा, त्यो अघि नेम, अनि अझ कति थरी छ मलाई नामै अलि त्यति सबै धेरै नामै अलि आइसकेको होइन। अनि खाइरहेको छु। अनि मेरो चाहिँ यो हात गोडा धेरै दुख्थ्यो, अनि यसरी टेक्न पनि नहुने, अनि एकछिन बस्यो भने हिँड्ने बेलामा म थुचुक्क बस्नुपर्ने, त्यस्तोसँग मेरो यो खुट्टाहरू दुख्थ्यो, घुँडाहरू दुख्थ्यो। अनि यो खाँदै गएपछि अहिले 2 महिना पुरा पुगेर 3 महिना लाग्यो। अनि मलाई अहिले धेरै कम भएको छ, अनि धेरै नै हेल्दी भएको छ। अनि धेरै धेरै धन्यवाद। अनि मैले पनि यस्तो हेल्दी नेभी नेपाल भेट्नु पनि मेरो सौभाग्य रहेछ। र अनि धेरै धेरै कुरामा सहायता गर्नुभएको चाहिँ जगदीश सरले। मैले चाहिँ जे होस् उहाँले मलाई हल्कासँग सोध्नुभयो, मैले अट मानेर पनि बोल्न डराइ डराइकन बोल्दा पनि एकदम नजिक आफ्नै दाजुभाइले बोलेको जस्तै मसँग बोल्नुभयो र अनि मलाई सजिलो भयो। अनि मैले हरेक औषधिहरू चाहिँ मैले मगाउँदै गरेर मगाएर मैले खाइरहेको छु र अहिले मलाई सबै कुरा ठिक छ सर। अनि अब फेरि अझै राम्रै निमन हुन्छ भन्ने मलाई आशा छ। अनि हजुरहरूलाई पनि धेरै धन्यवाद। एकदम त्यो भर्खरको बोल्ने बेला भएको बच्चाहरूलाई सिकाउनलाई कति गाह्रो हुन्छ, अनि हामीलाई पनि सिक्न त्यस्तै गाह्रो हुन्छ। अनि हजुरहरूले पनि त्यस्तो गरी सिकाइरहनु भएको छ। हजुरहरूलाई धेरै धन्यवाद। आज मैले बोल्ने यति।
ओके, thank you. फेरि पनि धेरै धेरै बधाई छ। हजुर त नयाँ भनेको पुरानो जस्तो तरिकाले बोल्नु भएको छ त। ल ओके,
पुरानो
हजुरलाई जोइन गर्ने चाहिँ रूपा सन्देशज्यू हो।
रूपा, हजुर हजुर, रूपा सन्देश बहिनीसँग चाहिँ भेट भयो। अनि उहाँले चाहिँ सुरुमा मलाई मन्जन साबुनहरू देखाउनु भयो, अनि यस्तो यस्तो छ भन्नुभयो। अनि तेल पनि लानु भएको रहेछ। अनि यो सामान त मैले योभन्दा पहिला नै अगाडि नै हाम्रो गाउँमा एक दुईजना बहिनीहरूको एकदम चर्चासँग हिँड्नु भएको रहेछ, तर त्यति लिने भन्ने कुरा चाहिँ गर्नुभयो। अनि मैले लिएको पनि हो, लिएर त्यसै फालिराखेँ। त्यो के के हो त्यो सामान 2-3 थरी थियो, लिएर वास्तै गरेर फालिराखेँ। अनि मैले अरू अरूलाई देखाउँदाखेरि ए यस्तो जावा कुरा होइन, यस्तो फटाएको यो बिगाउने कुरा हो, यस्तो कुराको पछि लाग्नु हुँदैन, अब तपाईँ जस्तो मान्छे नि पछि लाग्नुहुन्छ भन्नुभयो, सबैले खिल्ली उडाउनु भयो। अनि हाँसो लाग्यो। अनि अघि पनि सरले भन्दै जाँदाखेरि आफूले कसैलाई सम्झाउँछु भनेर जाँदाखेरि उनीहरूले उल्टो आफूलाई सम्झाउने, मलाई अहिले भर्खरै त्यही भयो। मेरो भिनाजु, म यहाँ अहिले काठमाडौँमा आएको छु आज, अनि म अहिले यहाँ सानो पुलमा छु। मेरो फुपाजु भिनाजु अनि दिदी चाहिँ हुनुहुन्छ। अनि उहाँलाई पनि मैले दिदी दिदी भोलि यस्तो यस्तो ठाउँमा जाउँ, तपाईँहरू अलि बाठो हुनुहुन्छ, मैले अलि त्यस्तो दायाँ बायाँ मलाई केही पनि थाहा हुँदैन, एकचोटि त्यहाँ जाउँ न, त्यहाँ जाउँ अफिसमा भनेर मैले भन्दाखेरि अनि भिनाजुले चाहिँ भन्नुभयो ए यस्तो कुराको पछि नलाग, यस्तो लाग्ने होइन, यस्तो त केही होइन भनेर भन्नुभयो। अनि मैले सबै मेरो मैले यस्तो यस्तो खाएपछि मलाई यस्तो भयो, मलाई अहिले राम्रो भएको छ भिनाजु, म अहिले कति हेल्दी भएको छु, अनि म त त्यहाँ त धन्यवाद दिनको करले पनि जाँदैछु त नि भनेर भने, ल दिदी लिएर जाऊ, तर यसो कुराको पछि चाहिँ लाग्नु पर्दैन, उनीहरूले सामान बिगारै छोड्छन्, किनारै छाड्छन्, तर हुनेवाला के होइन, तिमीलाई भए के थाहा भन्नुभयो क्या। अनि उल्टो मैले सम्झाउन गएँ, उहाँले नै मलाई सम्झाउनु भयो। अनि अघि सरले भन्दै जाँदा नि मलाई भित्रैदेखिबाट हाँसो लाग्यो क्या।
केही छैन।
अनि त्यस्तै
अब हजुर उहाँलाई सम्झाउन लायक बन्नु होला, केही छैन, बिस्तारै बिस्तारै बुझ्नुहुन्छ। यस्तो हुन्छ नि, के अरे अगुल्टोले हानेको कुकुर बिजुलीदेखि पनि तर्सिन्छ भने जस्तै हुन्छ। अब भिनाजुलाई कसैले अल्टोले हानिहाले होला, त्यही भएर हो कि अब त्यो ठिकै छ जे भए पनि। अब त्यो यो चाहिँ त्यस्तो अगुल्टो होइन, चिन्ता गर्नु पर्दैन भनेर सम्झाउनु केही छैन। आफूले आफूलाई ठिक भएको छ, आफ्नो अनुभवबाट नै तपाईँले सिकाउने कोसिस गर्नुभयो भने अवश्य सिक्नुहुन्छ, केही फरक पर्दैन, हतार गर्नु पर्दैन, उहाँले पनि बुझ्नुहुन्छ। र जसले सुरुवातमा नाना भन्नुहुन्छ उहाँ नै पछि लिडर बनेर अगाडि आएको मैले देखेको छु। र तपाईँको भिनाजुले पनि हजुरलाई एक दिन राम्रोसँग सपोर्ट गर्नुहुन्छ। त हामी सबैको तर्फबाट पनि धेरै धेरै शुभकामना छ मिसेस लक्ष्मी सुनारज्यूलाई। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next fastest achiever mister Vishal मगरज्यू।
Many, many congratulations.
Many many congratulation mister.
धेरै धेरै बधाई छ।
Thank you very much mister Vishal मगरज्यू। विशाल मगरज्यू यदि उपस्थित हुनुहुन्छ भने अनम्युट राख्नुहोला, बाँकी सबैलाई मैले म्युट गरेको छु। विशाल मगरज्यू यदि हुनुहुन्छ भने, यदि हुनुहुन्न भने अलिकति समयको पनि अभाव नै छ, त केही छैन। विशाल मगरज्यूलाई हामीले फेरि, विशालज्यू हो स्याउमी भनेको होइन, होइन, ओके। विशाल मगरज्यू, विशाल मगरज्यूको हुन त अपलाइन पनि हुनुहुन्छ होला, तर अहिले अपलाइनलाई चाहिँ सुन्ने टाइम छैन। त फेरि पनि सम्पूर्ण टिमको तर्फबाट मिस्टर विशाल मगरज्यूलाई फास्टेस्ट एचिभ गर्नुभएकोमा धेरै धेरै बधाई छ। साउमी भन्ने त विशाल मगर त होइन नि? होइन, ओके, होइन। त्यस्तै हाम्रो बिचमा नेक्स्ट फास्टेस्ट 8% एचिभर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Our next fastest 8% achiever Mrs क्या हो, GYSNI, ज्ञानी हो कि? अब यहाँनिर स्पेलिङ चाहिँ वाइ जस्तो छ, ज्ञानी मैया मगर होला जस्तो लाग्छ। अब मलाई जसले पठाउनु भयो मैले त्यतिकै कपी गरिदिएँ। Many many congratulation mister Maiya मगरज्यू।
शुभकामना, बधाई छ हजुर, धन्यवाद।
माथि माथि जानुहुन्छ भने।
Thank you. Vestige Global Health Living Nepal अनि वेस्टिज विजयपथको तर्फबाट मिसेस ज्ञानी मैया मगरज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ, सम्पूर्ण टिमको तर्फबाट शुभकामना। सायद ललित अस्थनी मगरज्यूकै उहाँ टिममा हुनुहुन्छ जस्तो लाग्छ, उहाँले अनम्युट गर्नुभएको छ। यस सर, उहाँको परिचय दिन सक्नुहुन्छ सर्टली, समय अगाडि बढिसकेको छ।
नमस्कार सर, म अघि पनि बोलेको छु, ललित कुमार अस्तानी मगर मेरो नाम। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ र उहाँ यही महिनामा डिसेम्बर महिनामा जोइन हुनुभएको हो र उहाँले अब सप्लिमेन्टहरू प्रयोग गर्नुभएको छ।
हजुर,
उहाँले अब केही सेयर पनि गर्नुभएको छ र उहाँ यही सिस्टमको मद्दतद्वारा उहाँ फास्टेड बन्नुभएको छ। उहाँलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
नाम ज्ञानी हो, GYANI हो।
हजुर, ज्ञानी हुनुपर्ने सर, यहाँ स्पेलिङ मिस्टेक भएको छ यहाँनिर चाहिँ।
अब यो चाहिँ अब हेर्नु है, मलाई त अब जो पठाउनु आउँछ त्यही कपी गरेर हाल्दै आउँछु। एनिवे केही छैन, फोटोले त चिनिहालिन्छ, नाममा के राखेको छ, यसको सट्टामा ए हुनुपर्ने, यति मात्र हो। फेरि पनि सम्पूर्ण टिमको तर्फबाट, इन्टायर टिमको तर्फबाट सम्पूर्ण आजका एचिभर्सहरूलाई धेरै धेरै बधाई छ। यो करिब करिब सुखद कुरा भनेको यो सेलिब्रेसनले सबैले आफ्नो हुन्छ, यसरी सबैले पनि उहाँबाट प्रेरणा लिन सक्नुहुनेछ। त सम्पूर्ण लिडर गर्नुभयो, खुसीमा खुसी व्यक्त गर्नुभयो, साथ दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद। त यसरी नै भोलिको सेसनमा पनि हामी उपस्थित हुनेछौँ, केही सेलिब्रेसन अथवा केही एजुकेसनका कुराहरू हामीले गर्नेछौँ। समयमा उपस्थित हुनुहुनेछ र केही सूचनाहरू भयो भने अब आज समय गइसकेको छ, भोलिको सेसनमा हामीले सूचनाहरू केही छ भने सुरु। Thank you very much. Thank you. Wish you well.
Thank you sir, thank you, thank you all.
Thank you sir, thank you.
Thank you sir, thank you.
धन्यवाद सर।
धन्यवाद सरलाई।